फेरि पनि सेकेन्डचोटि नमस्ते साथीहरूलाई। हेलो नमस्ते साथीहरू, फेरि पनि हामी चाहिँ नेपाली रेस्टुरेन्टतिर आइरहेका छौँ। आज चाहिँ हाम्रो साथीहरूको चाहिँ भेटघाट कार्यक्रम छ र यहाँ चाहिँ यसो म पनि गर्नु पर्यो भनेर हल्का चाहिँ सुट पनि गरौँ साथीभाइसँग। टिकटकदेखि लिएर हरेक चिजमा हाल्न पनि मिल्छ, राख्न पनि मिल्छ, भ्लगमा पनि मिल्छ, फेसबुकमा राख्न मिल्छ। त्यही भएर यसो साथीहरूसँग गफगाफ गरेको अनि चाहिँ रमाइलो गरेको। अनि आज चाहिँ मैले सुनेअनुसार चाहिँ माथि दोहोरी पनि चलिराखेको छ अरे भन्ने चाहिँ हल्ला छ। दोहोरीमा चाहिँ छिर्नु पऱ्यो भन्ने चाहिँ विचार गरिराखेको छु है। अब चाहिँ छिर्यो, आज निकै राम्रो चाहिँ दोहोरी पनि चलिराखेको रहेछ। रवि सर नमस्ते, सन्चै हुनुहुन्छ? जोरले ल, Thank you so much.
Welcome छ हजुरलाई है।
अनि आज दोहोरी चल्दैछ कि नि त?
दोहोरी हल्का फल्का हाम्रो साथीहरू यसो रमाइलो इन्जोय गर्नु, तपाईँहरू पनि आउनु, एकदम रमाइलो गर्नुहुन्छ।
ल ठिक छ। हजुर रमाइलो छ है आज।
काठमाडौँ रेस्टुरेन्टमा आएर झ्याम झ्याम मादल बजाएर दोहोरी खेलेर रमाइलो गर्न सक्नुहुन्छ है, आउनु होला।
हजुर
अहिले अलिकति स्पेस पनि बढेको छ, ठुलो एकदम एकदम माथि हामीले अलिकति हेर्न लायकको बनाइदिएको छौँ यहाँहरूको लागि, आउनु होला।
बढेको छ है अहिले है। हो हजुर
मोमो चाउमिनहरू खानालाई हाम्रो काठमाडौँ रेस्टुरेन्ट जेद्दा बलदमा रहेको छ। हामीलाई जहिले पनि रेडी सर्भिस गर्नको लागि आउनु होला है। धन्यवाद हजुरहरूलाई।
नमस्ते, धेरै धन्यवाद। यताहरू साथीहरू सबै चाहिँ खानासाना खाएर बस्नुभएको छ, आराम गर्दै हुनुहुन्छ। यो चाहिँ अब छिर्यो है साथीहरू, यसरी चाहिँ माथिल्लो तलामा गएर रमाइलो गर्नु पऱ्यो हामी चाहिँ, होइन त? रमाइलो दोहोरी चलिरहेको छ। यता बालन सर र चाहिँ रवि सरको फोटो राख्नु भएको रहेछ। हुन्छ सर, हुन्छ, रमाइलो। ल है सबैलाई नमस्ते है साथीहरू, नमस्ते। खाना खाइराख्नु भएको छ? ल इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। सबैले खाना खाइराख्नु भएको रहेछ। दोहोरी राम्रो चलिरहेको छ। ल हामी चल ल ठिक छ, ठिक छ, thank you so much. ओहो हामी पो यता रमाइलो। ल ठिक छ, ल
यता मेरो दिदी, यता लाफा, यता मेरो।
ल
ल है।
सबैलाई परिचय गराउने तपाईँको कामै। ल ल तपाईँको कामै परिचय गराउनु।
हजुर नमस्कार हजुर, झर्ले है।
नमस्ते यता नमस्ते हजुर, मेरो नाम खड्का राणा मगर, अनि म चाहिँ यहाँ बल ए होइन सरी, मेरो नाम चाहिँ के भन्ने न एकचोटि तपाईँले ए उल्टो भएछ, सबै सुल्टाएर बुझ्नु होला।
हजुरको शुभ नाम? शुभ नाम हजुरको? उल्टो भयो।
के भन्नु?
हेलो हजुर, झोर्ले हजुर, झोर्ले हजुरको शुभ नाम? ए मादल मान्छे। विशेष गरी हाम्रो जीवन सर है, धेरै टाढाबाट 5 घन्टाको बाटो दोहोरी गाउनको लागि बिचरा है।
दोहोरी गाउनको लागि आउनुभयो।
अब यता हाम्रो लाफाजु गायिका सेकेन्ड देवी घरती,
गायिका, हाम्रो गायिका। मेरो 10 बजी ड्युटी होइन, अनि के अरे म त 9 बजीको अलार्म लाउँछु,
यता हाम्रो बिमा कुमारी दुरा।
लुक्नु भएको छ किन लुक्नु भएको?
कस्तो हतार नुहाउनै चल्दैन।
सन्चै हुनुहुन्छ नि? नमस्ते है।
बस्नु न।
साथीहरू आउँदै हुनुहुन्छ कि होइन त?
हजुर
हो हाम्रो
ल thank you so much for coming.
प्रवीण लाफा हजुर के छ त?
अनि आजको
Most welcome.
Video यो मोबाइलको ओनरजी हुनुहुन्छ उहाँ चाहिँ है।
हाम्रो सानो सानो दोहोरी सास जस्तै चलिरहेको छ यहाँनिर, एकदम रमाइलो गरिरहेछौँ हामीले, सांस्कृतिक कार्यक्रम रमाइलो गरिरहेछौँ।
एकदम एकदम
हाम्रो टाढाबाट हाम्रो साथी आउनुभएको छ, जीवन, हाम्रो जीवन सर, अनि हाम्रो जीवन सरलाई साथ दिइराख्नु भएको छ हाम्रो कमला निस्मा डल्ली मगर नि त्यो सबै नै यस्तो कसै कसैले अलग अलग साइडबाट चिन्ने पनि हुन्छ नि त।
हाम्रो जीवन चाहिँ यता होइन।
अनि हाम्रो वाद्यवादनमा हाम्रो मादलमा एकदम राम्रो अहिलेको प्रख्यात हाम्रो जेद्दाको चाहिँ निकै नाम कमाउनु सफल हाम्रो कुलबहादुर लाफा मादलमा हुनुहुन्छ। र यसै गरी को सिङ्गरमा चाहिँ हाम्रो कमला कमला हाम्रो को सिङ्गर उहाँ चाहिँ हुनुहुन्छ। अनि हामी सबैजना ताली बजाएर एकदम दोहोरीलाई साथ दिइरहेको छौँ। अब रमाइलो गर्छौँ, एकदम मजाले इन्जोय गर्छौँ।
हजुर
परदेशको ठाउँमा दुःख भुलाएर दुःख भुलाउने मेलो हामीले गर्दैछौँ एकछिनको लागि भए पनि।
भन्ने कुरो। दिदी एक वचन भनिदिनु हो कि होइन भन्नु त? दिदीले हो भन्नुभयो।
भन्नु न अझै, मैले सुनिराखेको छु त।
अब यसै खुसियालीमा फेरि म हाम्रो जीवन सरलाई एउटा फेरि पनि सुरु गर्न मैले अनुमति गरेँ। अनि मादलमा हाम्रो एकदम अहिलेको निकै हाम्रो निकै नै खुङ्खार हाम्रो कुलबहादुर मगर जीवन सर हुनुहुन्छ यहाँ उहाँ चाहिँ। अनि उहाँलाई पनि यहाँ मादल बजाउनलाई मैले अनुमति मादल अनुरोध गर्दै हाम्रो जीवन सरलाई गीत गाउनलाई अनुरोध गर्न चाहेँ। यो हो नि त तरिका। 1 2 1 2 let's do it guys.
देख्न थाले भात खाँदा थालमा
पूर्वैमा छाल राखे
साथीहरू welcome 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 साथीहरू, आउनुहोस् आउनुहोस्
सबैलाई welcome, सबैलाई welcome.
Sir, बसौँ बसौँ।
नमस्ते नमस्ते, मदैबाट।
हजुर एकदम सर, आउनुहोस् आउनुहोस्, welcome sir. सन्चै हुनुहुन्छ सर? नमस्ते सर, हाम्रो चाहिँ परिचय पाउनु सर, पहिलोचोटि भेट भएको छ हाम्रो, यसो परिचय सरिचय पाउनु सर, के छ हालखबर सुनाउनुहोस्, तपाईँ कहाँदेखि हुनुहुन्छ है?
नमस्कार सर। हस्, मेरो सबै राम्रो छ अहिलेसम्म। बस्नुहोस् न सर, बस्नु।
ठिक छ ठिक छ, म यहाँ तपाईँलाई हेर्दै म पुरा गर्छु, ल भन्नुहोस् त।
हस् सर, ल स्टार्ट गर्नुहोस्।
हजुर भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ दिपेन दुलाल हो।
हजुर
मेरो घर चाहिँ नेपाल इलाम हो।
नेपालगञ्जदेखि हुन्छ?
हजुर, इलाम हो।
ए हजुर हजुर
म अलिकति सामाजिक अब फिल्डमा यसो गीतहरू लेख्छु। म आधुनिक गीतलाई विशेष फोकस गर्छु। मेरो धेरैवटा गीतहरू छन्, रिलिज भइसकेको गीतहरू छन्।
हजुर,
राजपाल राईले पनि गाउनुभएको छ, दिपक लिम्बूले गाउनुभएको छ, धेरै छ।
ए हजुर हजुर।
यसो अहिले
भनेपछि तपाईँ त सङ्गीतकार अनि रचनाकार पनि हुनुहुन्छ क्या नि त?
हजुर, म रचनाकार सामाजिक।
एकदम खुसी लाग्यो तपाईँलाई देखेर भेटेर। तर साउदीमा कति बसाइ भयो त हजुर? कति?
म लगभग 3 वर्ष भयो साउदीमा।
3 वर्ष।
हजुर
त्यही अब आफ्नो काम त छँदैछ हाम्रो होइन, तर फेरि पनि गीत सङ्गीततिर त लागिराख्नु भएको छ, निरन्तर हुनुहुन्छ,
हजुर, एउटा अब हजुर, म निरन्तर नै छु सर अहिलेसम्म। यहीँ बसे पनि नेपालमा केही कामहरू गरिरहेको छु त्यहीँबाट।
गरिराख्नु भएको छ, एकदम खुसी लाग्यो। जस हामी चाहिँ त्यस्तो चाहिँ छैन, हामी चाहिँ आफ्नो मात्र छ है। अब हामी चाहिँ सङ्गीततिर त्यति धेरै उ छैन, अब आफूले आफ्नो उसले भ्याएन भनौँ न,
हजुर सर, होइन हामी पनि यसो कहिलेकाहीँ मनोरञ्जनमा आफ्ना भावनाहरू पोख्ने हो।
जस गर्नुपर्छ, एकदमै गर्नुपर्छ, राम्रो कुरो हो यो चाहिँ।
हजुर सर,
नगर्दा जे होस् आफ्नो ठाउँबाट जति सकिन्छ होइन त्यो दिँदाखेरि राम्रो हुने हो।
हजुर हजुर सर,
राम्रो छ, तपाईँले दिइराख्नु भएको छ, आफ्नो कामलाई नियन्त्रण दिनु होला।
हजुर हजुर। कामलाई अब गीत सङ्गीत भनेको अब एउटा हामीले के भन्नु आफ्नो भावना बिसाउने चौतारी हो।
पक्कै पनि तपाईँको गीत एकदमै एकदमै
निरन्तर बिसाइरहनुपर्छ, जबसम्म हात चल्छ, जबसम्म कलम चल्छ तबसम्म चलाइरहने हो सर।
हो नि, हो नि, हो सर, एकदमै हो नि, एकदमै हो नि, त्यो त एकदमै हो। ठिकै छ। अरू भन्नुहोस् सर, अरू गीत सित हाम्रो चाहिँ के छ, कस्तो छ?
ठिकै छ। गीत सङ्गीत अब म विशेष गरी आधुनिक गीतहरूलाई चाहिँ अब फोकस गर्ने मान्छे हो होइन। मैले भर्खरै पनि केही आधुनिक गीतहरू रिलिज गरेको छु। मेरो सोचाइ 2 भाग 2 भन्ने चाहिँ अहिले आएको छ होइन बजारमा। त्यसमा 6वटा गीतहरू छ, त्यो मैले युट्युबमा राखिसकेको छु।
हजुर
युट्युब च्यानल मेरो दिपेन दुलाल रहेको छ।
तपाईँको आफ्नै पनि छ नि होइन, देखिराख्नु भएको छ?
हजुर,
मलाई सब्सक्राइब गर्नुभएको छ त?
देखिरहेको छु मैले, त्यहीबाट मैले हजुरलाई देखेको थिएँ।
ठिक छ, मलाई अहिले गरौँ ल, ठिक छ, जस भेट्न पाइयो।
केही अब हजुरले मेरो बारेमा अब केही क्वेसनहरू गर्नुहोस्, म एन्सर दिन्छु।
ल उहाँले चाहिँ एउटा राम्रो एउटा गीत सङ्गीतकार पनि हुँदो रहेछ, प्लस चाहिँ युट्युबर पनि हुँदो रहेछ। खुसी लाग्यो हाम्रो सरलाई भेटेर। फेरि पनि हामी एक अर्कामा दुःख साथ साथ पक्कै पनि गर्नेछौँ। तपाईँको अलरेडी च्यानल बनाउनु भइसक्यो नि त?
हजुर हजुर, दिपेन दुलाल भन्ने मेरो युट्युब च्यानल छ, सबैले भिजिट गर्नु होला।
सायद मैले गरेको छु गरेको छैन तपाईँको च्यानलमा?
सब्सक्राइब चाहिँ के छ मैले याद गरिनँ, जे होस् म तपाईँलाई चाहिँ देखिरहेको चिनिरहेको होइन, मैले सामाजिक सञ्जालमै हो।
कहाँबाट देख्नुभयो त तपाईँले मलाई? ल ठिक छ, खुसी लाग्यो देख्नुभएको रहेछ, जस रमाइलो लाग्यो। एकैछिन है, तपाईँको एउटा अझै कन्टिन्यू जाओस् न सर,
हजुर, एउटा हाम्रो इलाममा धेरै चर्चामा गएको एउटा गीत थोरै तपाईँको च्यानल मार्फत म प्रस्तुत गर्छु।
प्लिज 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 प्लिज।
हाम्रो
नमस्ते नमस्ते,
गायक दिपक लिम्बू र साइमा श्रेष्ठले गाउनुभएको छ र यस गीतलाई सङ्गीत भनेको उज्जवल लिम्बूले गर्नुभएको छ। म चाहिँ एक टुक्रा सुनाइदिन्छु है।
हजुर Sure sure sir sure.
युगौँ युगको हाम्रो माया हुँदैन है लिलामा, युगौँ युगको हाम्रो माया हुँदैन है लिलामा, मौका मिलाई घुम्न आउनु हाम्रो यो ग्रिन इलामा, मौका मिलाई घुम्न आउनु हाम्रो यो ग्रिन इलामा। चार खोला चिसो पानी इलाम किनानी, चार खोला चिसो पानी इलाम किनानी, इलामैमा बिताउला हाम्रो यो जिन्दगानी, इलामैमा बिताउला हाम्रो यो जिन्दगानी।
Wow,
Thank you sir. यो मेरो आफ्नै शब्दमा रचना रहेको छ।
राम्रो, एकदम राम्रो लाग्यो sir, thank you so much, एकदमै खुसी लाग्यो। ठिक छ, हाम्रो चाहिँ दिदीबहिनीहरू आइसक्नु भएको छ, धेरै दिदीबहिनीहरू रमाइलो गरिराख्नु भएको छ।
Thank you sir.
नेपाली रेस्टुरेन्टको पहिलेको भन्दा पनि धेरै चाहिँ चिजमा परिवर्तन भएको रहेछ। अनि हल पनि ठुलो भएको छ, पहिलाभन्दा धेरै ठुलो। एउटा चाहिँ राम्ररी नाच्न गाउन मिल्ने खालको चाहिँ एउटा फराकिलो ठाउँ बनाइराख्नु भएको रहेछ। एकदम खुसी लाग्यो। तपाईँहरू कोही पनि आउनुभएको छैन
हाम्रो दिप्ने सरकार
विप्लव सरबाट, किन हो, के को खुसीलेमा हो? धन्यवाद। ल सर, कस्तो छ त खाना? ठिक छ? ठिक छ, टेस्ट छ नि होइन? राम्रो छ होइन? आज नेपाली टेस्ट खाइराख्नु भएको छ, खुसी लाग्यो। ल साथीहरू, यहाँ चाहिँ आफ्नो आज जुम्माको दिन अथवा शुक्रबारको दिन रमाइलो गर्नलाई भेटघाट साथीभाइको लागि चाहिँ भेटघाटको लागि आउनुभएको छ। यता चाहिँ हाम्रो भान्जा हुनुहुन्छ। के छ भान्जा, ठिक छ नि? ठिक छ। ल कोही लफाले अदर दिँदै हुनुहुन्छ हाम्रो चाहिँ दिदीबहिनीहरूलाई। यता सरहरूले खाना खाइराख्नु भएको छ। धेरै साथीहरू आउनुभएको छ। आज चाहिँ फ्राइडे अथवा जुम्माको दिन छुट्टी मनाउन लागिराख्नु भएको छ।
फेरि पनि हामी फेरि पनि हामी।
दोहोरी चला है साथीहरू, दोहोरी। ल ल ल पर्मी लफा ठोक्नुहोस् ठोक्नुहोस्, मादल ठोक्नुहोस्, बजाउने काम तपाईँको हो क्या। को खाना आज हाम्रो खाना सुरु भइसकेको छ।